सो गाइज, हामी फाइनल्ली धान काट्ने ठाउँमा आइसकिसकेको छ। Hello guys, welcome to back my new vlog. आज चाहिँ हामी यसो धान काटिदिने भनेर गइरहेको छौँ। हाम्रोतिर चाहिँ पुरै धान पाकेर सब यस्तो भइसकिसक्यो। तपाईँहरूकोतिर धान कतिको पाक्न सुरु भयो? मेरो चाहिँ यो लङ टाइम पछिको भ्लग भन्दा पनि हुन्छ। सो फोनको प्रब्लमले गर्दाखेरि मैले केही भ्लगहरू बनाउन हाल्न पाइरहेको थिइनँ। सो दसैँ त होइन, हामीले गाइज जसो तसो मनाइयो। तिहार चाहिँ अब कसरी मनाउने हो पुरै देख्न सक्नुहुन्छ। यो पुरै धान पाकेर पुरै यस्तो भइसकिसकेको
बाई बाई
छ है। हामीलाई राम्रोसँग पुरै तिहार पनि मनाउन नदेला जस्तो छ। सो गाइज, हामी फाइनल्ली धान काट्ने ठाउँमा आइसकिसकेको छ। यही हामीले आज काट्नुपर्ने धानहरू चाहिँ। काम भन्ने कुरो होइन, कहिले सानो ठुलो हुँदैन। सो जस्तो भए पनि हामीले गर्नुपर्छ। जिन्दगीमा जस्तो आउँछ त्यस्तै टर्छ, त्यसैले हामीले कामलाई कहिले पनि सानो मान्नुहुन्न। के हो सोल्टिनी, भिडियो मात्र खिच्ने कि काम पनि गर्न आउने? हाम्रो धान काट्ने क्रम चाहिँ एकदम तीव्र गतिमा चलिरहेको छ। घाम ओभर लागिरहेछ, त्यही पनि हाम्रो आमाहरू, दाईहरू, बुढीहरू चाहिँ पुरै घामदेखि डराइरहेको छैनन्। आमा, घाम भएको छैन? लु, घाम भएको छ भने बस्नु है, बस्नु, मरिन्छ। आउनु है, बस्नु अरे सबैजना। लु एकछिन आराम गरौँ अरे। म चाहिँ यहाँ बसेर पुरै आराम गरिरहेको छु होइन। त्यहाँ पुरै रिसले हेरिरहेका छन् म बसेँ भनेर चाहिँ। म नि आउँछु एकछिनमा।
चीटिंग करता है तू, चीटिंग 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 करता।